खतरा पहिरो जान्छ अरे नि यहाँ त।
पहिरो दामी जान्छ नि।
पुल बनाउँदो रहेछ नि।
यस्तो भिड छ कि।
एउटा खानु
So hello guys, welcome to my new vlog. So आज भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो घरमा हाम्रो प्रोग्राम छ, भाइको व्रतबन्ध होइन। हामीसँग हुनुहुन्छ हाम्रो ठुलो मम्मी। ठुलो
ठिकै छ,
सन्चै सन्चै छौँ, बेस्तै छ।
सन्चै छौँ, सन्चै सन्चै छौँ। आज धेरै खुसीको दिन छ।
आज खुसीको दिन छ। दाजु, दादा, दादा हजुर के छ?
हजुर हजुर, ठिकै छ।
हामी अहिले कति बिहानको कति बजेको छ भनिदिनु पर्यो।
अहिले निन्द्रामै उठेको छु कि हामी।
हजुर,
निन्द्रामै 2 बजी, 2:12 भएको।
छ्यास्स निन्द्रै पुगेको छैन भनौँ।
निन्द्रै पुगेको छैन। अहिले चाहिँ बिहानको 4:30 बजिसकेको छ होइन। अब चाहिँ हामी टक्क बाहिर गाडी आइसकेको छ, अब हामी गाडीमा चढेर हामी मन्दिर जानुपर्ने हुन्छ। यस्तो भिड छ कि हेर्नु गाइस, कस्तो कस्तो चाहिँ पहाड छ यहाँ हाम्रो ठाउँमा।
यो डाँडा चाहिँ पर भोजपुर नि।
पारी डाँडा पारी भोजपुर भन्छ्याङैमा। अब आयो मजाले माथि है मलाई पनि। हामी चाहिँ बरात क्षेत्र आइपुगेका छौँ सबैजना टक्कसँगले। यहाँ चाहिँ पूजा हुँदैछ होइन। के अरे
हिँड्नु न माथि।
हजुर, वर्तमान चाहिँ यस्तो हो। के छ तेरो आजको वर्तमानको चाहिँ कस्तो तँलाई के महसुस भइरहेको छ त?
मलाई गाडीमा आएको, गाडीमा आएको।
गाडीमा आएको चाहिँ के
चिसो हावा।
चिसो चिसो छ मन।
अनि अर्को कुरा, नयाँ कुरा मैले के थाहा भयो भने गाडीमा चढ्दा जब गाडी कुदाउँछ नि, स्पिड हुन्छ नि, त्यतिखेरको चक्का छिटो घुम्दो रहेछ।
गाडीमा चढ्दा चक्का छिटो घुम्छ अरे, नयाँ कुरा। यसो यहाँ केटाकेटीहरू पनि मासतिर गएका छन् होइन, हामी पनि यसो गइदिउँ। अब हामी यहाँ बाह्र क्षेत्र कामना त्यहाँ के छ? सबैजनाले ढोग्नु होला। आमा ठुलो मम्मीहरू चाहिँ उहाँ हुनुहुन्छ पर है, यहाँ हुनुहुन्छ बसिरहनु भएको छ। अनि भाइहरूको व्रतबन्ध गर्ने ठाउँ चाहिँ कहाँ हो भने अहिलेसम्म थाहा छैन। तिमी चाहिँ के गर्दैछौ त्यहाँ?
उता पुगेर
कहाँ? त्यो सलाई चाहिँ किन बोकेको? यहाँ हो, यहाँ
भन्नु
सलाई चाहिँ किन बोकेको? खोइ सलाई सामान लिनु अझै उहाँ लिनु जान बाँकी छ त।
फालिदिएको। कति छ र हजुर?
छ टन्नै। किन कुदेको तिमी चाहिँ यहाँ चञ्चले चञ्चले?
चोर क्या त्यहाँ,
ए के चोर हो?
चोर जस्तै क्या माथि चढ्दै नि त बाँदर।
कस्तो मतलब? कहाँ के बाँदरले चोर्छ भनेको? बाँदर कहाँ छ र?
उहाँ देख्नु भएन?
खोइ
छैन त्यहाँ त।
यहाँको पानी त एकदम चिसो हुन्छ नि, तिमीलाई थाहा छैन?
नुहाएको छेउ तातो हुन्छ हौ बिहान बिहानै। हो, बिहान बिहान तातो हुन्छ।
कहाँ उता उयो कोसीको पानीले नुहायो कि यता कोकाको पानीले नुहायो?
त्यो त कोसी गेली नुहाएको।
सानो कोसी कि ठुलो कोसी?
ठुलैतिर तर छेउछेउमै।
अहिले पानी तातो हुन्छ? कसले आगो बालेको छ र त तातो छ?
अनि कसले त्यहाँ बरफ हालेको र चिसो हुन्छ?
कहाँ
म त म दामी आउँछु त्यहाँ।
पौडी खेल्न जाने हामीले अब ती जाने त नुहाउन
कहाँ नुहाउने?
त्यहाँ पार कोसीमा। उनीहरूले 12 भगवान्ले।
गाइज हामी चाहिँ फिलहाल कुरकुरे खाँदैछौँ होइन, देख्न सक्नुहुन्छ एकदम भोक लाग्यो है। हाम्रो हिरो आउँदै हुनुहुन्छ, राइडर साहब।
तिम्रो सबै आफ्नो भान्जा भान्जी पढेर मात्रै नमात्रै खाना दिन्न। मेन मेडिसिन बिहान बिहान है।
ल गाइज कुरकुरे पनि खाइसक्यो। अब यसलाई चाहिँ हामीले डस्टबिनमा राख्नुपर्छ है।
राइडर साहब जानुभयो होइन?
म चाहिँ अब गएँ है, उहाँ चाहिँ भाउजूलाई लिन जानुभएको छ होइन।
हामीसँग चाहिँ नरसिंहको मूर्ति हुनुहुन्छ होइन, देख्न सक्नुहुन्छ। पैसा हेर्नु न गाइज, यहाँ कति धेरै पैसा छ। दिदी के छ?
यहाँ बस्नु सबैजना।
ठिक छ।
ठिक छ एकदम गुड।
रिजनको वर्तमानमा आएको अनिसको, अनि एकदम ठिक छ होइन। अनि अब त्यस्तै छ। तिमीहरू पनि त आएको छौ नि होइन?
हजुर।
तिमीहरू पनि वर्तमानमै छौ नि।
हामी चाहिँ कोसीतिर झरिसक्यौँ होइन। बोटिङ गर्न जाउँ भनेको, अब त्यहाँ कसरी चार्ज लिन्छ बोटिङ गरेको। यहाँ चाहिँ पुरै, यहाँ पुरै माला साला यहाँ सामग्रीहरू त्यो मन्दिरमा चाहिने सबै थोक पाउँछ यहाँ चाहिँ। बिहानदेखि मुख पनि धोएको छैन यार। हजुर
यो नदीमा बत्ती बालिदिनु पर्छ आइसकेपछि लिनु त।
ए आइसकेपछि बाल्नै पर्ने।
हजुर, नदीमा आइसकेपछि बाटो काटेर जानु मिल्दैन नि त, हाम्रो पनि भोट भइसक्ला, भिडियो भइसक्ला, लिनु त।
होइन भिडियो त हुँदै गर्छ कि के अरे। कति दिदी यसलाई
यो चाहिँ हजुरले नदीमा बत्ती बालेर छोडिदिने, यो चाहिँ घर लाने होइन, 100 रुपियाँ मिल्दैन।
बत्ती बाल्नै पर्ने, लाइटरै छैन अनि।
हजुर, सलाई छ, यो सलाई बालेर ल्याइदिनु न।
कता ल यहाँ आऊ त दिदीले त हामीलाई बत्ती पो थमाउनु भयो त। हामीले चाहिँ बत्ती पनि किनिसक्यौँ होइन। हामी चाहिँ यहाँ बत्ती बाल्दैछौँ होइन। बत्ती बालौँ यहीँनिर, छोडिदिउँ है गाइज ल।
Bye bye.
हाम्रो काम पनि सम्पन्न भयो होइन। हामी चाहिँ उहाँ माथिबाट आएको गाइज, उहाँ माथिबाट होइन। डाँडाहरू यहाँ कत्रो कत्रो डाँडाहरू छ है। यो चाहिँ हाम्रो सप्तकोशी भन्छ होइन। को को आउनुभएको छ चिन्नुहुन्छ होला। यो सुनसरी र हाम्रो उदयपुरको बिचको कोशी हो यो सप्तकोशी। नेपालको सबैभन्दा ठुलो कोशी भनेर चिनिन्छ है। Finally guys we reach our destination. आमामा लुचुक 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 गर्छ त कजल। खोला कति तल छ। यो चाहिँ कोका खोला भन्छ होइन यसलाई। यहाँ चाहिँ यसो नुहाइ धुवाइ गर्नुहुन्छ यहाँ आउने मान्छेहरूले। यता छ हाम्रो सप्तकोशी, यो हो हाम्रो कोका खोला। अनि उहाँ छन् हाम्रो भान्जा, अनि यहाँ छु म। अब हामी चाहिँ उता पारिपट्टि जाउँ है। त्यो माथिको बाटो छ नि, बाटोमा चाहिँ पुगेर वान साइडको चाहिँ हामीले क्यामेरा एङ्गल मिलाएर चाहिँ यस्तो टक्कसँगले वरिपरि घुमाएर तपाईँहरूलाई म सिन देखाउँछु है। अब हामी माथि गएर भेट्नुपर्छ है त। हामी चाहिँ आइपुग्यौँ होइन। पछाडिको भ्यू देख्न सक्नुहुन्छ। हामी चाहिँ यही बाटो आएको है। यता अगाडि जानुपर्छ, भान्जा चाहिँ अगाडि अगाडि हिँड्दैछन्। अनि यताको भ्यू हेर्नु गाइज, अघि हामी उहाँ गएर हामीले त्यो बाती साती जलाएर हामीले आयौँ होइन। हाम्रो उहाँ प्रोग्राम चाहिँ उहाँ हुँदैछ वर्तमान त। अब यहाँबाट चाहिँ के अरे बोटिङ हान्दैछन् केटाहरू। कता हो बाटो चाहिँ लास्टै चिप्लो हो कि अप्ठ्यारो हो, अप्ठ्यारो रहेछ हेर्नु नि यहाँ भिर चिप्लो भने त गइयो त। त्यही भएर भुइँमा हेरेर हिँड्नुपर्छ। धेरै क्यामेरामा पनि क्यामेरा क्यामेरा भन्दा भन्दै ज्यान गएको थाहा हुँदैन है। त्यही भएर चाहिँ यस्तो बाटोमा चाहिँ होस पुर्याएर आँखा चाहिँ बाटोमा, क्यामेरामा राख्नु हुँदैन। क्यामेराले त खिचिराखेकै हुन्छ, बाल भएन। भान्जै हरायो त। कजल, ओ कजल कहाँ गयो? कजलले त छैन त, लुको कता लुकेको छ। यो चाहिँ कता लुकेको छ, उहाँ छ, उहाँ छ, उहाँ छ। सप्तकोशी हेर्नु गाइस यार, कस्तो डर लाग्दो छ हेर्नु नि। ऊ त्यो नाङ्लोमा सुकाएको के हो यो? बयर कसले सुकाएको? अचार बनाउनलाई सुकाएको हो क्या हो? लास्टै गलियो यार। मान्छेहरू यहाँ तल यहाँ पानी चढाउँदैछन् जल होइन। पुरै गर्मीले फ्याँक्नै भइसक्यो म त। गाइस जब हामी चाहिँ फर्क्यौँ है, धेरै बेर बस्यौँ यहाँ। उताको काम के भइरहेछ थाहा छैन, सकिन आँट्यो कि खोइ स्टार्ट पनि भएको थिएन अघिसम्म त, बा अहिले त सकाइसक्यो कि। अझै हामी फर्किन्छौँ, फर्किँदैछौँ है।
सकाएर खाइसक्यो होला हामी चाहिँ।
हामी चाहिँ पारिपट्टि जानुपर्छ गाइज।
नातिहरूलाई ककला हो अब।
छेडो छेडो।